हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जनता भन्छ सर्वहारा सरकार चाहियो, सरकार भन्छ मलाई सिंहदरबार चाहियो। हामी भन्छौँ साथी हो, देश विकास गर्ने नै भए अब हामीमा कलमी तरवार चाहियो।
खाते प्रधानमन्त्री भएपछि यस्तै सत्ता हुन्छ। खातेहरूलाई यो थाहा छैन, यो देशमा आन्दोलन बाँकी छ, थाहा छैन।
बलात्कार हुन थाल्यो नेपाल आमा पनि, सन्तानलाई र त यहाँ खुन पाइँदैन, सुनको त के कुरा हजुर, लसुन पाइँदैन।
यो देशका शासकहरू खाते हुन्, यिनका दिमागमा बुद्धि भएको भए यो देशका जनताले के किन बलिदान गरे थाहा हुन्थ्यो।
तिम्रो कामको विरोधमा हामी आन्दोलनमा छौँ, तिम्रो कामको विरोधमा हामी आन्दोलनमा छौँ। तिमी नसुध्रे यही हप्तामा कुर्सीबाट फाल्दैछौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जनता भन्छ सर्वहारा सरकार चाहियो, सरकार भन्छ मलाई सिंहदरबार चाहियो। हामी भन्छौँ साथी हो, देश विकास गर्ने नै भए अब हामीमा कलमी तरवार चाहियो, हामीमा कलमी तरवार चाहियो। जनतालाई भने जस्तो नुन पाइँदैन, जनतालाई भने जस्तो नुन पाइँदैन, लसुनको त के कुरा हजुर, लसुनको त के कुरा हजुर, लसुन पाइँदैन। जनजाति एक भई अघि बढ्नै पर्छ, जनजाति एक भई अघि बढ्नै पर्छ, नत्र अब लगाउनलाई उन पाइँदैन। सुनको त के कुरा अब हजुर, लसुन पाइँदैन। सरकारको नै तालमा हामी नाच्दै गयौँ भने, सरकारको नै तालमा हामी नाच्दै गयौँ भने राष्ट्रियता झल्किएको धुन पाइँदैन। सुनको त के कुरा हजुर, लसुन पाइँदैन। बलात्कार हुन थाल्यो नेपाल आमा पनि, बलात्कार हुन थाल्यो नेपाल आमा पनि, सन्तानलाई र त यहाँ खुन पाइँदैन। सुनको त के कुरा हजुर, लसुन पाइँदैन। मेरो अन्तिम शेर, कस्तो विधान लेखिएछ, कस्तो विधान लेखिएछ जनताको निम्ति, कस्तो विधान लेखिएछ जनताको निम्ति। पूर्णिमाको रातमा हजुर जुन पाइँदैन, जनताले भने जस्तो नुन पाइँदैन। सुनको त के कुरा भयो हजुर, लसुन पाइँदैन, लसुन पाइँदैन। धन्यवाद।
धन्यवाद। आज यो हाम्रो यो बर्खाको बेला पनि उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। हामीलाई लाग्थ्यो 2046 सालको जनआन्दोलनमा हामी लोकतन्त्रको लागि लड्यौँ, बहुदलीय व्यवस्थाको लागि लड्यौँ र हामीले रगत बगायौँ। तर यहाँका शासकहरू आफ्ना घर बनाउने, बच्चाहरूलाई विदेश पढाउने, व्यक्तिगत सम्पत्ति कमाउने अवसरको रूपमा प्रयोग गरे। हाम्रो 46 सालको हाम्रो बलिदान खेर गयो। हामीलाई बन्दुक बगाइयो जनयुद्धको नाममा। करिब 15,000 आदिवासीहरू बलिदान गरे, शहीद भए। 2000 दोस्रो जनआन्दोलनमा यही आदिवासीहरूले, यही मुस्लिमहरू, यही मधेसीहरूले रगत बगायौँ। हामीले फेरि हाम्रा सन्ततिहरूलाई गणतन्त्र ल्यायौँ भनेर खुसी भयौँ। हामीलाई हाम्रै समुदायले चुनेका मान्छेहरूले नयाँ संविधान हामीलाई बनाउन भनेको फेरि हाम्रो लागि फाँसी झुन्ड्याएर राखेका छन्। खातेहरूको सत्ता यस्तै हुन्छ। खाते प्रधानमन्त्री भएपछि यस्तै सत्ता हुन्छ। खातेहरूलाई यो थाहा छैन, यो देशमा आन्दोलन बाँकी छ, थाहा छैन। यो देशका शासकहरू खाते हुन्, यिनका दिमागमा बुद्धि भएको भए यो देशका जनताले के किन बलिदान गरे थाहा हुन्थ्यो। र हामी आज यही आन्दोलन मार्फत तपाईँहरू सबैलाई यहाँ यो।
त्यो सिंहदरबारको गेट तोड्न बाँकी छ। हामीले बगाएको पसिनाले बनेको त्यो सिंहदरबार। यी शासकहरूले सोच्या होलान् यिनी कमजोर छन् र मण्डलामा सभा गर्दैछन्। एक दिन यहाँबाट हामी हुइकिएर त्यो तिम्रा निषेधाज्ञा तोड्ने हामी तागत राख्छौँ। हामीलाई अधिकार दिएनौ। लोकसेवा आयोगको असंवैधानिक यो भर्ती केन्द्रलाई बन्द गरिएन भने हामी त्यो पिआइसिसीको गेट पनि भत्काउँछौँ। साथीहरू, यसो भन्दै गर्दा हामीलाई यिनीहरूले आतंककारी देख्छन्, मान्छे मार्ने जत्था देख्छन् र हामीलाई त्यो निर्दोष मान्छेहरूलाई झुट्टा मुद्दा लगाएर 42 महिना जेल कोचिन्छ। निर्दोष थारूको छोरा निर्वाचित भयो रेशम चौधरी आज जेलमा छन्, आजीवन कारावासको मुद्दा सुनाइएर, फैसला सुनाइएर। हामी कदापि मान्न तयार छैनौँ। पुलिस प्रशासनका केही सिआइडी साथीहरू हुनुहुन्छ, सुन्नुहोला, केपी ओलीलाई सुनाइदिनु होला, खाते शासकलाई सुनाइदिनुहोस्। आउँदैछ आदिवासीहरूको भेल आउँदैछ। यो देशको मधेसी, दलित, मुस्लिम, थारू, आदिवासीहरूको एउटा भेल आउँदैछ। समयमा सचेत भएन भने तिमीहरूको चुटकिला सुनेर हामी बस्दैनौँ। हामी आफ्नो अधिकार सिंहदरबारबाट खोसेर लिन्छौँ। यही कुरा राख्दै यो आन्दोलन निरन्तर अगाडि जाओस्। 25 लाख थारूहरू यो आन्दोलनमा सहभागी हुने प्रतिबद्धता जनाउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय थरुहट।
स्वर अलिकति बिग्रेको छ, त्यसलाई सुधारेर सुनिदिनु होला। असार मासमा पानी पर्दा रोपाइँ गर्ने बेलामा हामी जम्मा हुनु पर्यो यहीँ माईतीघर मण्डलमा। हाम्रो संविधान जोगाउन हामी नै जुट्नु पर्यो। सिंहदरबारले जोगाउन नसके त्यो हामीलाई फिर्ता हुनु पर्यो। सिंहदरबारले जोगाउन नसके त्यो हामीलाई फिर्ता हुनु पर्यो। दलित, महिला, आदिवासी, जनजाति, मधेसी सम्पूर्ण छन् आन्दोलनमा। हाम्रो आरक्षण सुनिश्चित नभएसम्म हुनेछौँ सडकमा। सरकार तेरो बुद्धि भए हाम्रो माग पुरा गर, होइन भने तेरो आयु छोटो छ दिन गन्ती गर्दै गर। होइन भने तेरो आयु छोटो छ दिन गन्ती गर्दै गर। वीर सहित तिम्रो सपना सरकारले घात गरेको छ। यो सरकार ढाल्न अब गणित सुरु भएको छ। सरकारको परीक्षा भइसक्यो, विश्वासको थलो छैन। निर्मला पन्त बलात्कारी हत्यारा लुकाउनेको कहिले भलो हुँदैन। निर्मला पन्त बलात्कारी हत्यारा लुकाउनेको कहिले भलो हुँदैन। लोकसेवा, पुलिस, प्रशासन, अदालत कहीँ पनि स्वतन्त्र छैन। लोकसेवा, पुलिस, प्रशासन, अदालत कहीँ पनि स्वतन्त्र छैन। पुल पुलेसा खोला नाला विकास कहीँ विश्वास छैन। पुल पुलेसा खोला नाला कहीँ विकास विश्वास छैन। पैसा, आराम, धन दौलत कमाउन जमाउन सरकार लिप्त छ। पैसा, आराम, धन दौलत जमाउन कमाउन सरकार लिप्त छ। हाम्रो उपस्थिति नमुना मात्र हो, कुरा संक्षिप्त छ। हाम्रो उपस्थिति नमुना मात्र हो, कुरा संक्षिप्त छ। बुझे कुरो बुझ्छौ सरकार, नत्र कुर्सी छोड। बुझे कुरा बुझ्छौ सरकार, नत्र कुर्सी छोड। समावेशी संविधान कहाँ लग्यौ तिम्रो घमण्ड तोड। समावेशी संविधान कहाँ लग्यौ तिम्रो घमण्ड तोड। तिम्रो कामको विरोधमा हामी आन्दोलनमा छौँ। तिम्रो कामको विरोधमा हामी आन्दोलनमा छौँ। तिमी नसुध्रे यही हप्तामा कुर्सीबाट फाल्दैछौ। तिमी नसुध्रे यही हप्तामा कुर्सीबाट फाल्दैछौ।
आरक्षण सहितको विज्ञापन पुनः प्रकाशित गर। आरक्षण सहितको विज्ञापन पुनः प्रकाशित गर।
प्रकाशित गर।
आरक्षण सहितको विज्ञापन पुनः प्रकाशित गर।
प्रकाशित गर, प्रकाशित गर।
लालबाबु पण्डित राजीनामा दे. पण्डितसँगै उमेश मैनालीले पनि राजीनामा दे. मैनालीले राजीनामा दे. उमेश मैनाली मुर्दाबाद। उमेश मैनाली मुर्दाबाद। लालबाबु पण्डित मुर्दाबाद। साइकल चढेर पेट्रोल खाने मन्त्री मुर्दाबाद। उमेश मैनाली मुर्दाबाद।
समावेशी लोकसेवा विज्ञापन खारेज गर। पूर्ण समानुपातिक समावेशिता लागू गर। लोकसेवाका सम्पूर्ण परीक्षा रद्द गर। लालबाबु पण्डित मुर्दाबाद। उमेश मैनाली मुर्दाबाद। समानुपातिक समावेशिता कायम गर। पहिचान सहितको संघीयता लागू गर। पहिचान सहितको संघीयता लागू गर। लालबाबु पण्डित मुर्दाबाद। साइकल चढेर पेट्रोल खाने मन्त्री मुर्दाबाद।